त्यही भएर तपाईँहरू हेडिङ लेख्नु सबैजना प्रदेश, किनभने हिजो चाहिँ हाम्रो जिल्लासम्म भइसकेको छ। अब जिल्लापछि प्रदेशको कुरा आउँछ। प्रदेशको कुरा गर्नुपर्दा यो फर्मालिटीको लागि हामीलाई थाहा हुनु पर्यो कतिवटा प्रदेश छन् त, सातवटा। अब यो सातवटै प्रदेशलाई पहिले चाहिँ चीन र भारतसँग कम्पेयर गर्नु पर्यो। चीन र भारतसँग कम्पेयर गर्नु पर्दा एउटा भेन डायग्राम मार्फत मैले प्रस्तुत गरेँ साथीहरू, एउटा भेन डायग्राम मार्फत इन्डिया र चाइना जसरी हामीले जिल्लालाई कम्पेयर गरेर पढेका छौँ नि, हो सेम त्यसै गरी प्रदेशलाई पनि सातवटै प्रदेशलाई इन्डिया र चाइनासँग कम्पेयर गर्नु पर्दा दुईटै देशलाई छुने प्रदेश कतिवटा त? इन्डिया र चाइना दुईटै देशलाई छुने प्रदेश कतिवटा? कमेन्ट गर्नुहोस् त साथीहरू। भेरी गुड, ल भेरी गुड। प्रदेश सातवटा, दुईटै देशलाई छुने प्रदेश कतिवटा त? चारवटा। कुन कुन हो त? एउटा 1 नम्बर, अर्को चाहिँ 3 नम्बर, 1मा 3 जोड्दा 4, 3मा 4 जोड्दा 7। यही चारवटा प्रदेशले चीन र भारत दुईटै देशलाई छुन्छ क्या। जस्तै चीन र भारत दुईटै देशलाई छुने जिल्ला दुईवटा, दार्चुला र ताप्लेजुङ। सेम त्यसै गरी चीन र भारत दुईटै देशलाई छुने प्रदेश कतिवटा त? चारवटा। कसरी त साथीहरू? 1 नम्बर प्रदेशको जिल्लाले नै छोइरहेछ ताप्लेजुङ जिल्ला। अब जिल्लाले छोइसकेपछि प्रदेशले नछुने कुरै भएन, प्रदेशले छोयो। It means चीन र भारत दुईटै देशलाई छुनको लागि हिमालदेखि तराईसम्म फैलिएको हुनु पर्यो या त साइड साइडमा आउनु पर्यो। अब मधेस प्रदेशले छुँदैन, किनभने मधेस प्रदेश भनेको प्योर तराईका जिल्लाहरू। त्यसपछि अब 2 नछोएपछि अब 3 को पालो, 3ले छुन्छ, माथितिर रसुवा यतातिर चितवन, 3ले छोयो। त्यसपछि पालो 4को, 4ले पनि छुन्छ, उता मनाङ मुस्ताङ, तलतिर नवलपुर, 4ले पनि छोयो। 5ले फेरि छुँदैन। लुम्बिनी प्रदेश भनेको विशेष गरी तराईको भूभाग र पहाडको भूभागसम्म फैलिएको छ, त्यही भएर लुम्बिनी प्रदेशले पनि छोएन। त्यसपछि कर्णाली उतातिर चीनतिर मात्रै सम्बन्ध राख्यो, त्यही भएर कर्णालीले पनि छोएन। पालो कसको त? 7। दार्चुला जिल्लाले छोइरहेछ भने प्रदेशले नछुने कुरै भएन। यही चारवटा प्रदेशले चीन र भारत दुईटै देशलाई छुन्छ। अब भारतलाई मात्र छुने प्रदेश सोध्यो भने भारतलाई मात्र छुने प्रदेश कतिवटा छन् त? भारतलाई छुने जिल्ला थाहा छ भने प्रदेश थाहा छ भनेर बुझ्दा हुन्छ। छुने जिल्ला 25, 25 भनेको 2 र 5, यही होइन। अब बाँकी कुन रह्यो त? कर्णाली। अब भारतलाई मात्र छुने प्रदेश भन्यो भने दुईवटा, भारतलाई जम्मा छुने प्रदेश भन्यो भने 4 2 6वटा, चीनलाई मात्र छुने भन्यो भने एउटा, चीनलाई जम्मा छुने भन्यो भने 4 1 5वटा। यति हो कुरा। आज इक्जामको लिङ्क खुल्दैन सर, किन हो? किन खुल्दैन? इक्जाम डेली एक सेट भइरहेछ। यदि तपाईँहरू इक्जाम चाहिँ त्यसरी फेसबुकबाट दिन गाह्रो भइरहेछ भने पम्पाज एजुकेसनको एप हो यो, निशुल्क तपाईँहरू पम्पाज एजुकेसनको एप हो है, पम्पाज एजुकेसन एप भनेर तपाईँहरू प्ले स्टोरबाट डाउनलोड गर्नु होला, त्यहाँबाट पनि दिन मिल्छ है। ल, यो भयो चीन र भारतसँग कम्पेयर। अब प्रदेश पढ्दा हामीलाई के थाहा हुनु पर्यो त साथीहरू? के के कुराहरूलाई ध्यानमा राख्दै पढ्नु पर्यो त? सुरुमा यी सबै कुराहरू आवश्यक। एउटा प्रदेशको नाम, नामकरण मिति, स्थायी राजधानी सुरुमै थाहा हुनु पर्यो। त्यसपछि हरेक प्रदेशमा कति कतिवटा जिल्लाहरू छ, क्षेत्रफलका आधारमा ठुलादेखि सानो प्रदेशहरूको क्रम, जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो प्रदेशहरूको क्रम, हरेक प्रदेशको ठुलो जिल्ला सानो जिल्ला, यी सबै कुराहरू थाहा हुनु पर्यो है। ल, अब प्रदेशको कुरा गर्नुपर्दा पहिले चाहिँ नाम, नामकरण मिति, स्थायी राजधानी। यतातिर मैले लेखेँ प्रदेश नम्बर, प्रदेश नम्बर 1 2 3 4 5 6 7वटा प्रदेश छन्। अब यो प्रदेशको नाम, नामकरण मिति, नामकरण मिति र अर्को के मैले भने त साथीहरू, स्थायी राजधानी, स्थायी राजधानी, राजधानी। यो सुरुमै थाहा हुनु पर्यो, नाम, नामकरण मिति र स्थायी राजधानी। अब तपाईँहरू आफै चाहिँ कमेन्ट गर्नुहोस् त साथीहरू। सबभन्दा पहिले चाहिँ, हुन त कमेन्ट आफैले गर्नु पर्यो, सबभन्दा पहिले चाहिँ कुन प्रदेशको नाम राखियो त कमेन्ट गर्नुहोस्। ल, यसको सही एन्सर के हो? Very good, very good, very good साथीहरू। ल, सबभन्दा पहिलो नामकरण गरिएको प्रदेश कर्णाली प्रदेश, कर्णाली, कर्णाली, कर्णाली। यो कर्णाली प्रदेशको नाम कहिले राखियो त? 2004 साल फागुन 12 गते, 11-12 है। स्थायी राजधानी वीरेन्द्रनगर सुर्खेत, वीरेन्द्रनगर सुर्खेत, वीरेन्द्रनगर सुर्खेत है, वीरेन्द्रनगर सुर्खेत। त्यसपछि कुन प्रदेशको नाम राख्यो त साथीहरू? त्यसपछि कुन प्रदेशको नाम राख्यो त? त्यसपछि चाहिँ कर्णाली 2074 साल 11-12। त्यसपछि कुन प्रदेश त? गण्डकी प्रदेश, गण्डकी प्रदेश, गण्डकी प्रदेश, गण्डकी प्रदेश। कहिले त? 2075 साल असार भनेको 3 को महिना 13 गते, 2075 साल असार 13 गते। स्थायी राजधानी कहाँ छन् त साथीहरू? स्थायी राजधानी पोखरा। पोखरा कुन जिल्ला त? कास्की जिल्ला। तर यो पोखरा चाहिँ 3 को महिना, सरी है, यहाँ 3 को महिना 22, 3 को महिना 22, यहाँ चाहिँ 3 को महिना 18। ल यति नोट गर्नुहोस् तपाईँले, यति नोट गर्नुहोस् है। र तपाईँहरूले यहाँ चाहिँ स्क्रिनमा देखिसक्नु भएको छ, मैले गण्डकी प्रदेशमा दुईवटा मिति लेखेँ। किन लेखेँ त साथीहरू? यसको पछाडि केही न केही पक्कै पनि रिजन छ। कुनै पनि प्रदेशको नाम र त्यसको स्थायी राजधानी प्रदेश सभाको 2/3 बहुमतबाट पारित भइसकेपछि मात्रै लागू गर्ने व्यवस्था छ। गण्डकी प्रदेशमा के भयो त? 3 दिन अगाडि नै स्थायी राजधानी सरी 4 दिन अगाडि नै स्थायी राजधानी घोषित, 4 दिन पछाडि बल्ल के गर्यो त? नाम राख्यो। यस्तो घटना दुईवटा प्रदेशमा मात्र भएको छ, एउटा गण्डकी र अर्को कोशी। कोशीमा स्थायी राजधानी भन्नुपर्दा विराटनगर 2076 साल वैशाख 23 गते नै राखेको थियो, नाम भर्खरै 2079 साल फागुन 17 गते। त्यही भएर यो दुईवटा प्रदेशमा स्थायी राजधानीको मिति फरक, नामको मिति फरक। अरू प्रदेशहरूमा जुन दिन नाम त्यही दिन स्थायी राजधानी। साथमा सुदूरपश्चिम, सुदूरपश्चिम, पश्चिम, सुदूरपश्चिम कहिले त साथीहरू? 2075 साल असोज भनेको 6 को महिना 12 गते। स्थायी राजधानी कहाँ छन् त साथीहरू? गोदावरी कैलाली, गोदावरी कैलाली। त्यसपछि कुन प्रदेशको नाम राख्यो त? त्यसपछि कुन प्रदेशको त? 3 को नाम राख्यो, बागमती, बागमती। कहिले त यो बागमती प्रदेशको नामकरण मिति एकदम सजिलो छ याद गर्नलाई, पृथ्वी जयन्तीकै दिन राख्यो। पृथ्वीनारायण शाहको जन्ममिति थाहा छ भने यो याद गर्न सजिलो छ। 2076 साल पौष भनेको 9 को महिना 27 गते। स्थायी राजधानी हेटौडा, हेटौडा, हेटौडा कुन जिल्ला त? मकवानपुर जिल्ला। त्यसपछि कुन प्रदेशको नाम राख्यो त साथीहरू? 5 को नाम लुम्बिनी, लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेश। कहिले त साथीहरू? 2077 साल असोज भनेको 6 को महिना 20 गते। स्थायी राजधानी दाङ देउखुरी, दाङ देउखुरी, देउखुरी, दाङ देउखुरी, दाङ देउखुरी। त्यसपछि कुन प्रदेशको नाम राख्यो त साथीहरू? 2 को नाम, 2 को नाम के राख्यो त साथीहरू? मधेस प्रदेश, मधेस प्रदेश, मधेस प्रदेश। कहिले त? 2078 साल माघ भनेको 10 को महिना 3 गते। स्थायी राजधानी कहाँ त साथीहरू? जनकपुर, जनकपुर धनुषा जिल्ला, जनकपुर, जनकपुर। त्यसपछि कुन प्रदेशको नाम राख्यो त? एकको नाम के राख्यो त? कोशी, कोशी। कहिले त? 2079 साल फागुन भनेको 11 को महिना 17 गते। स्थायी राजधानी, स्थायी राजधानी विराटनगर, विराटनगर, विराटनगर मोरङ जिल्ला, विराटनगर मोरङ। कहिले त? 2076 साल वैशाख भनेको 1 को महिना 23 गते। ल यति नोट गर्नुहोस् त, यति सार्नुहोस् त। हरेक प्रदेशको नाम, नामकरण मिति, स्थायी राजधानी। भोलि गएर नामकरणको आधारमा क्रम सोधिदिन सक्छ। ल ल ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। हो, जनकपुर चाहिँ 10 को महिना 3 गते, 2078 साल माघ 3 गते। ल, र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नु होला। अब यहाँबाट क्वेसन कसरी सोधिदिन सक्छ साथीहरू? नदी नालाको नामबाट कतिवटा प्रदेशको नाम राखिएको छ? कमेन्ट गर्नुहोस् त। नदी नालाको नामबाट कतिवटा प्रदेशको नाम राखिएको छ?
Very good, very good, very good. ल यहाँ 3 पनि भन्नुभएको छ, 5 पनि भन्नुभएको छ। केलाई ध्यानमा राख्दै 5 भन्नुभयो? यो लुम्बिनीलाई पनि जोड दिनुभयो कि के? एक्चुअलमा कति हो त साथीहरू? 4वटा। एउटा कोशी, एउटा बागमती, गण्डकी, कर्णाली, यही 4वटा होइन। नदी नालाको नामबाट कतिवटा प्रदेशको नाम त 4वटा। र यहाँबाट अझै एउटा क्वेसन कसरी सोधिन सक्छ त? सबैभन्दा अन्तिममा स्थायी राजधानी घोषित भएको प्रदेश कुन हो? सबैभन्दा अन्तिममा स्थायी राजधानी घोषित भएको प्रदेश कुन हो? सबैभन्दा अन्तिममा स्थायी राजधानी घोषित भएको प्रदेश कुन हो? ल भेरी गुड, भेरी गुड। सबैभन्दा अन्तिममा स्थायी राजधानी घोषित भएको प्रदेश, यहाँ एक धेरैजना लेख्नु भएको छ, कोशी लेख्नु भएको छ, कोशी लेख्नु भएको छ। साथीहरू अन्तिममा नाम राखेको चाहिँ कोशी हो। मैले क्वेसन के सोधेँ त? अन्तिममा स्थायी राजधानी मधेस होइन र अन्तिममा स्थायी राजधानी हो। क्वेसन यसरी पनि झुक्याइदिन्छ। स्थायी राजधानी त कोशीको त जमानामा राखिसकेको थियो 2076 साल वैशाख 23 गते। अनि कसरी कोशी त? नाम सबैभन्दा अन्तिम कुन प्रदेशको नाम राखियो भनेर सोध्यो भने अनि मात्रै कोशी अन्तिममा नामाकरण भएको प्रदेश। तर अन्तिममा स्थायी राजधानी घोषित गर्ने प्रदेश त मधेस प्रदेश हो नि। ल हो, त्यस्तो किसिमको कन्फ्युजनहरू भयो भने त्यसकै लागि चाहिँ क्लासमा राम्ररी ध्यान दिएर बुझिहाल्नु पर्ने हुन्छ है। ल अब मैले के भने त हरेक प्रदेशमा कति कतिवटा जिल्लाहरू छ त्यो पनि जान्नु पर्यो। हरेक प्रदेशमा कति कतिवटा जिल्लाहरू छ। यतातिर मैले माथि जिल्ला लेखेँ, जिल्ला कतिवटा छन् त 77वटा। प्रदेश कतिवटा छन् त 7वटा। प्रदेश कतिवटा छन् त 7वटा। यहाँ तपाईँहरू 8 देखि स्टार्ट गर्नुभयो भने 8 9 10 11 12 13 14, सिरियली 14 सम्म है। 8 9 10 11 12 13 14, 8 9 10 11 12 13 14। अब यहाँ तल तपाईँहरू यसरी पनि याद गर्दा हुन्छ, 27 64 531, 27 64 531। नभए तपाईँहरू अर्को तरिकाले पनि याद गर्न सक्नुहुन्छ। सबैभन्दा बढी कुन प्रदेशमा त 1 नम्बर प्रदेश कोशी, सबैभन्दा ठुलो कोशी, सबैभन्दा कम कुन त मधेस, it means 2मा 8वटा। त्यसपछि 3 कुनमा छ? 9मा छ, छ छैन, 10मा छ छैन, 11मा छ छैन, 12मा छ छैन, 13, 13मा 3। क्लियर भयो? त्यसपछि यो 9मा 2 घटाउँदा 7, 10मा यसको डबल 4 घटाउँदा 6, 4 र 5 सिरियली यसरी पनि, नभए यसरी पनि सम्झिँदा हुन्छ, एमएसकेजी एलबिओ भनेर सम्झिँदा हुन्छ। एमएसकेजी एलबिओ, मधेस, सुदूरपश्चिम, कर्णाली, गण्डकी, लुम्बिनी, बागमती 1। अब के दुई ठाउँमा लेख्नु भयो भने कन्फ्युजन हुन सक्छ, कुन के भनेको कर्णाली, कुन के भनेको कोशी। एउटा के कर्णाली छुट्याइदिनु भयो भने ओ भनेको 1, 1 भनेको 1 कोशी, यसरी बुझ्दा हुन्छ है। ल बुझ्नुभयो साथीहरू? यहाँ त 27 वर्षको छोराले 64 वर्षको बुवालाई 531 रुपियाँको लुगा दियो, टी सर्ट दियो भनेर पनि सम्झिँदा हुन्छ। ल कुन कुन प्रदेशमा कति कतिवटा जिल्लाहरू रहने संविधानको अनुसूची 4 मा उल्लेख गरिएको छ? मधेस प्रदेशमा एमबाट मधेस प्रदेशमा 8वटा जिल्ला, सुदूरपश्चिममा 9वटा, कर्णालीमा 10वटा, गण्डकीमा 11वटा, लुम्बिनीमा 12वटा, बागमतीमा 13वटा, 1 भनेको कोशीमा 14वटा। यसमा नबुझ्ने केही छैन है, बुझ्नुभयो नि? तपाईँहरू सिरियली 8 देखि स्टार्ट गरेर यो माथि 9 10 11 12 13 14 सिरियली लेख्नुहोस्। यो माथिको जम्मै जोड्नु भयो भने कति हुन्छ नि त 77, जतिवटा जिल्ला छ, हो कि होइन? अब तपाईँहरू यसलाई तल 27 64 531 भनेर पनि सम्झिँदा हुन्छ। नभए सबैभन्दा बढी चाहिँ कुनमा छ? 1मा 14। कम कुनमा छ? 2मा, सबैभन्दा कम यही हो। 3 कहाँ छ? यसमा 3 छ, 3मा 13वटा। अब 9मा 2 घटाउँदा 7, 7मा 9वटा। यसको डबल 4 घटाउनु भयो भने 10मा 4 घटाउँदा 6, it means 6 भनेको कर्णालीमा 10वटा, गण्डकीमा 11वटा, लुम्बिनीमा 12वटा। अब तपाईँहरूलाई जहाँबाट पनि सोध्यो भने मिलाउन सक्नु पर्यो। जस्तै सोध्यो भने बागमती प्रदेशमा कतिवटा जिल्ला? 13वटा, लुम्बिनीमा कतिवटा? 12वटा, कोशीमा कतिवटा? 14वटा, सुदूरपश्चिममा कतिवटा? 9वटा। याद हुनु पर्यो है। ल ल एकजना साथीले अझै एउटा सूत्र भन्नुभयो, जस्तै 3 को क्युब 27, 4 को क्युब 64, अनि अन्तिममा 531 भनेर सम्झिँदा हुन्छ है। ल ल ल साथीहरू, ल ल सुरेशजी मैले बुझिसकेँ, केही छैन, टेन्सन नलिनुहोस्। अहिले बुझेँ सर, ल हो, जसरी भए पनि एनी how हाम्रो इन्टेन्सन के हुनु पर्यो त्यो बुझ्नु पर्यो। ल अब चाहिँ क्षेत्रफलको आधारमा, क्षेत्रफलको आधारमा बेस्ड अन एरिया, क्षेत्रफलको आधारमा, क्षेत्रफलको आधारमा, क्षेत्रफलको आधारमा प्रदेशहरूको क्रम, प्रदेशहरूको क्रम, क्षेत्रफलको आधारमा प्रदेशहरूको क्रम भन्नुपर्दा based on area bigger to smaller, क्षेत्रफलको आधारमा प्रदेशहरूको क्रम भन्नुपर्दा साथीहरू सबैभन्दा ठुलो क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो त? कर्णाली। दोस्रोमा कुन हो त? कोशी, किनभने कोशीमा पनि त धेरै जिल्लाहरू छन्। सबैभन्दा ठुलो कर्णाली। कसरी त साथीहरू नेपालकै सबैभन्दा ठुलो जिल्ला डोल्पा हुम्ला कहाँ छन् त? कर्णालीमा। 6मा 1 घटाउँदा कति त? 5, 5को 1 अङ्क सानो 4, 4को 1 अङ्क सानो 3, अब यो 4 3 7, अन्तिममा के त? 2। किनभने सबैभन्दा क्षेत्रफलको आधारमा सानो मधेस, किनभने मधेसमा चाहिँ अब 8वटा जिल्लाहरू छ, क्षेत्रफलको आधारमा त कम भयो, त्यो भने तराईको जिल्लाहरू क्षेत्रफलको आधारमा यत्तिकै कम हुन्छ। 6मा 1 घटाउँदा 5, 5को 1 अङ्क सानो 4, 4को 1 अङ्क सानो 3, 4 3 7, अन्तिममा 2। यसरी पनि सम्झिँदा हुन्छ है। क्षेत्रफलको आधारमा प्रदेशहरूको क्रम 6मा 1 घटाउँदा 5, 5को 1 अङ्क सानो 4, 4को 1 अङ्क सानो 3, 4 3 7, अन्तिममा 2। क्लियर छ? ल भेरी गुड। अब ल यिनीहरूको क्षेत्रफल यदि सोध्यो भने प्रतिशतमा म लेखाइदिन्छु, भोलि गएर तपाईँहरूलाई एरियामै सोध्यो भने पनि क्यालकुलेसन गरेर निकाल्न सक्नुहुन्छ। जस्तै यो कर्णाली प्रदेश कति प्रतिशत क्षेत्रफल ओगटेको छ त? कर्णाली प्रदेशले नेपालको कुल क्षेत्रफलको सबैभन्दा बढी यही हो, 19.01% क्षेत्रफल ओगटेको छ। त्यसपछि कोशी प्रदेशले कति प्रतिशत त साथीहरू? 17.60%, 17.60%। त्यसपछि यो लुम्बिनी, लुम्बिनीले कति ओगटेको छ नि त? 15.14%। त्यसपछि यो कति त साथीहरू? 14 पोइन्ट कति पर्सेन्ट ओगटेको छ? 14.61 हैन। ल त्यसपछि यो लुम्बिनी सरी बागमती, बागमतीले 13.79%। यो चाहिँ कति प्रतिशत त? 13.28, 13.28%। यो चाहिँ कति प्रतिशत त? सबैभन्दा कम मधेस, मधेसले कति प्रतिशत त? 6.57। यसलाई यसरी 5 6 7 यसरी सम्झिँदा हुन्छ। ल प्रतिशत पनि लेखेर राख्नुहोस् त, प्रतिशत पनि लेखेर राख्नुहोस्। गुड इभिनिङ, नमस्कार, welcome everyone. क्षेत्रफलको आधारमा प्रदेशहरूको क्रम 6मा 1 घटाउने 5, 5को 1 अङ्क सानो 4, क्लासमै याद गर्नुहोस्, 4को 1 अङ्क सानो 3, 4 3 7, अन्तिममा 2। ल हो 13.97 हो भनेर भन्नुभएको छ। ल है, यो एकचोटि तपाईँहरू नोटबाट पनि भेरिफाई गर्नु होला। ल 13.97 उता 28 उल्टो भयो है, 97 79। यो बुढो दिमागले हल्का चाहिँ कहिले काहीँ पोइन्टहरूमा मिस्टेक गरिन्छ साथीहरू। त्यो त्यस्तो भयो भने तपाईँहरूलाई पनि थाहा छ भने कमेन्ट गर्नु होला, नभए म आफै पनि सच्याइहाल्छु है। ल एकजना साथीले प्रतिशतमा पनि क्षेत्रफल लेखाइदिनुहोस् भनेर भन्नुभयो, त्यही भएर मैले लेखाइदिएँ। यो तपाईँहरूसँग समय छ भने याद गरेर जानु होला है, सुनमा झन् सुगन्ध भन्छ नि। ल जनसङ्ख्याको आधारमा अहिले म पुगेकै छुइनँ, जनसङ्ख्याको आधारमा ल लेख्नुहोस्, जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा प्रदेशहरूको क्रम ठुलोदेखि सानो है। प्रदेशहरूको क्रम के त? ठुलोदेखि सानो।
अब जनसङ्ख्याको आधारमा प्रदेशहरूको क्रम ठुलोदेखि सानो भन्नुपर्दा यसको सूत्र के हो त साथीहरू? जनसङ्ख्याको आधारमा प्रदेशहरूको क्रम ठुलोदेखि सानो, अब यसको सूत्र के हो त? जनसङ्ख्याको कुरा आउने बित्तिकै 1 नम्बरमा बागमती 3, त्यसपछि तराईको जिल्लाहरू बढी कुनमा छ? मधेसमा 3 2 5। अब बिजोड नम्बरहरू 1 र 7, जोड नम्बरहरू 4 र 6, यही होइन जनसङ्ख्याको आधारमा। अब यसलाई यसरी पनि सम्झिँदा हुन्छ, ब्रेन मेमोरी के भयो त? लस भयो जीके नपढ्दा। ल बिएम लस जीके, पहिले एमबी लस जीके थियो, अहिले चाहिँ अन्तिम नतिजा अनुसार बिएम लस जीके। सबभन्दा बढी जनसङ्ख्या भएको बागमती, दोस्रोमा मधेस, तेस्रोमा लुम्बिनी, ओ भनेको 1 भनेको कोशी, चौथोमा सुदूरपश्चिम, सरी पाँचौमा सुदूरपश्चिम, छैटौँमा गण्डकी, सातौँमा कर्णाली। ल अब यिनीहरूको जनसङ्ख्या भन्नुपर्दा कति हो यसको? 20.97 होइन, 20.97, यसको पनि 20.97, दुईटा उस्ता उस्तै, किनभने प्रतिशतमा सेम आउँछ। लुम्बिनी कति हो? लुम्बिनी कति हो साथीहरू जनसङ्ख्या? 17 पोइन्ट कति त? ल यो चाहिँ 17.01, 17.01%। यो चाहिँ कति प्रतिशत हो त जनसङ्ख्या? यसको बारेमा भन्नुपर्दा डाइरेक्ट 9.24, 9.24, त्यसरी 9.24, यसको चाहिँ 8.46%। यो भनेको कति हो त? 5.79। ल यो चाहिँ त्यही 17.61 हो कि कति हो? एकचोटि हेर्नुहोस् त। एनिवन? फी कति हो फर्स्ट पेपरको? फर्स्ट पेपर शिक्षक सेवाको 2000 हो, 2000 फर्स्ट पेपर शिक्षक सेवाको। तपाईँहरूको इक्जामको अघिल्लो दिनसम्म यही फीमा प्रावि पनि पढ्न पाउनुहुन्छ। नभए तपाईँहरू अहिले चाहिँ यो अफर पिरियड हो है साथीहरू। खरिदारको फुल कोर्सको 4000 हो, 4000 होइन। अब म जीके आइक्यू रेगुलर एक वर्षसम्म पढ्छु भनेर 3000, 3000 हो। ल 17.56 होइन, ल 17.56। ल यति चाहिँ नोट गर्नुहोस् त साथीहरू, यति चाहिँ नोट गर्नुहोस्, यति चाहिँ नोट गर्नुहोस् है। हाम्रो अफिसको नम्बरमा कल गरेर बुझ्दा हुन्छ। ल यो भयो साथीहरू हरेक प्रदेशमा रहेको जिल्लाहरूको सङ्ख्या, क्षेत्रफलको आधारमा प्रदेशहरूको क्रम, जनसङ्ख्याको आधारमा प्रदेशहरूको क्रम। अब हरेक प्रदेशको ठुलो जिल्ला र सानो जिल्ला थाहा हुनु पर्यो, ठुलो जिल्ला र सानो जिल्ला। यतातिर मैले प्रदेश नम्बर लेखेँ, प्रदेश नम्बर जम्मा कतिवटा छन् त? 7वटा, 1 2 3 4 5 6 7, 7वटा। यतातिर प्रदेश नम्बर, यतातिर चाहिँ ठुलो जिल्ला र सानो जिल्ला, ठुलो जिल्ला र सानो जिल्ला, ठुलो जिल्ला र सानो जिल्लाको कुरा गर्नुपर्दा ठुलो र सानो जिल्ला के को आधारमा त? क्षेत्रफल। अहिले रिसेन्टली ट्रेन्ड अनुसार यही क्वेसन सोधिरहेछ है प्रायः जसो इक्जाममा। जस्तै कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो त? कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला तेह्रथुम, सरी ताप्लेजुङ, ताप्लेजुङ। किनभने टप 5 सम्म हामीलाई थाहा छ, डोहु ता गो मो जिल्लामा पढिसकेका छौँ। अब डोल्पा परेन, हुम्ला परेन, पालो कसको त? ताप्लेजुङ। ताप्लेजुङ प्रदेश नम्बर 1 इन्डिकेट गर्यो भने ताप्लेजुङ, ताप्लेजुङ। सानो चाहिँ तेह्रथुम, तेह्रथुम, तेह्रथुम। त्यसरी प्रदेश नम्बर 2 को सप्तरी, सप्तरी। सानो चाहिँ महोत्तरी, महोत्तरी। समो भनेर सम्झिँदा हुन्छ, यो ताते भनेर सम्झिँदा हुन्छ। त्यसरी प्रदेश नम्बर 3 को सिन्धुपाल्चोक, सिन्धुपाल्चोक। शिव सानो चाहिँ भक्तपुर, भक्तपुर, भक्तपुर। प्रदेश नम्बर 4 को गोर्खा, गोर्खा। सानो चाहिँ पर्वत, पर्वत, गोप। प्रदेश नम्बर 5 को दाङ, दाङ। सानो चाहिँ परासे, परासे। त्यसरी प्रदेश नम्बर 6 को कर्णाली, सरी 6 को नामै कर्णाली हो, ठुलो चाहिँ नेपालकै सबैभन्दा ठुलो जिल्ला डोल्पा, सानो चाहिँ रुकुम पश्चिम, रुकुम पश्चिम, पश्चिम।
त्यसरी प्रदेश नम्बर 7 को बझाङ, बझाङ, सानो चाहिँ बैतडी, बबै भनेर सम्झिँदा हुन्छ, बैतडी। ल नोट गर्नुहोस्, यति चाहिँ नोट गर्नुहोस् त, यति नोट गर्नुहोस्, नोट it down. ओ भनेको वान, वान, ONE one. केबाट कर्णाली दुई ठाउँमा के कुन कर्णाली कुन कोशी भनेर कन्फ्युजन हुन सक्थ्यो, त्यही भएर ओ एउटा मैले लेखेँ। परासी भनेको नवलपरासी पश्चिम, नवलपरासी पश्चिम। ल ल लास्ट नामाकरण कोशी, ठिक हो। ल यहाँसम्म सारिसक्नु भएको छ भने यस लेख्नुहोस् त साथीहरू। हुन्छ हुन्छ सञ्जयजी, कोशीलाई के भन्दा हुन्छ, के भन्दा हुन्छ, ओ भन्दा हुन्छ, ठिक छ, एज your विस। ल सारिसक्नु भयो। यो क्षेत्रफलको आधारमा ठुलो र सानो भयो। अब जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा ठुलो र सानो जिल्लाहरू भन्नुपर्दा, जनसङ्ख्याको आधारमा ठुलो र सानो जिल्लाको कुरा गर्नुपर्दा जस्तै कोशी प्रदेशमा जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो? कोशी प्रदेशमा जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो त साथीहरू? कोशी प्रदेशमा जनसङ्ख्याको आधारमा मोरङ हो, मोरङ, मोरङ। सानो चाहिँ तेह्रथुम, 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 तेह्रथुम। त्यसरी मधेस प्रदेशमा, मधेस प्रदेशमा सर्लाही, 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 सर्लाही। सानो चाहिँ त्यही महोत्तरी, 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 महोत्तरी। प्रदेश नम्बर 3 मा कास्की, सरी काठमाडौँ, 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 काठमाडौँ। सानो चाहिँ रसुवा, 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 कार। प्रदेश नम्बर 4 मा कास्की, कास्की। सानो मनाङ, मनाङ, काम। त्यसरी प्रदेश नम्बर 5 मा, प्रदेश नम्बर 5 मा रूपन्देही, रूपन्देही, रूपन्देही। सानो चाहिँ रुकुम पूर्व, रुकुम पूर्व, इस्ट रुकुम, इस्ट रुकुम। प्रदेश नम्बर 6 मा, प्रदेश नम्बर 6 मा सुर्खेत, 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 सुर्खेत। सानो चाहिँ डोल्पा, सुड्डो भनेर सम्झिँदा हुन्छ, डोल्पा। प्रदेश नम्बर 7 मा कैलाली, कैलाली, कैलाली। सानो चाहिँ दार्चुला, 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 दार्चुला। ल कैदा भनेर सम्झिँदा हुन्छ, दार्चुला, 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 दार्चुला। Note it down. ल साथीहरू सार्नुहोस् त यसलाई। ल सार्नुहोस्। सरी है, पर्सा, पर्सा, पर्सा। अरू केही यता केही तपाईँहरूलाई त्यस्तो मिस्टेक जस्तो फिल भएको छ भने भन्नुहोस् त। यो फ्लोमा भएपछि यस्तै हो। ल साथीहरू सार्नुहोस्, सार्नुहोस्। त्यहाँ चाहिँ एउटा सच्याउनुहोस् त, यदि तपाईँहरू सारिसक्नु भयो भने फेरि मलाई गाली नगरिकन मनै चाहिँ अब जे नै भन्दा हुन्छ, सरले कति त्यहाँ चाहिँ मिस्टेक गरिदिनु भयो भनेर त्यो चाहिँ यसरी फ्लोमा त्यस्तो भएको हो। पर्सा सच्याइहाल्नुहोस् है। ल हो सञ्जयजी, पर्सा हो, पर्सा हो त्यसको पर्सा। ल सच्याउनुहोस् है तुरन्त। हल्का कपीमा चाहिँ त्यो हल्का केरमेट देखिए पनि नरिसाउनु होला। ल सारिसक्नु भयो हो। अहिले चाहिँ यो तपाईँहरू यसलाई भिभिआई भेरी भेरी इम्पोर्टेन्ट अहिलेको ट्रेन्डिङ अनुसार कोशी प्रदेशमा पनि, कोशी प्रदेश भन्दैछु, प्रदेशगत इक्जाममा पनि यस्तो क्वेसन सोधिरहेछ। भर्खरै यो नायब सुब्बाको इक्जाममा पनि सोधेको हो कि होइन? मैले यो क्वेसन धेरै स्टुडेन्टहरूलाई पनि क्लासकै क्रममा पनि भनेको छु। यहाँबाट अहिले चाहिँ रिसेन्टको ट्रेन्ड अनुसार त्यसरी क्वेसनहरू सोधिरहेछ है। ल सुरेशजी धन्यवाद त्यसको लागि है।
हो, त्यसरी पनि याद गर्दा हुन्छ। ल ल यहाँ हेर्नुहोस् है, यो चाहिँ तपाईँहरू आफै विचार गर्नुहोस् न, तपाईँहरू आफै चाहिँ विचार गर्नुहोस्। त्यो नवलपरासी अहिले जिल्लै छैन, नवलपरासी अहिले जिल्लै छैन, नवलपुर र एउटा परासी। तपाईँहरूलाई यदि मेरो कुरा चाहिँ केही डाउट लागिरहेछ भने पनि तपाईँहरूलाई एउटा मैले के लजिक दिएँ त, नेपालको टप 5 सानो जिल्ला थाहा छ नि? टप 5 सानो जिल्लामा तपाईँहरू के पढ्नुभयो त? भलका पप। पहिले भलका पते थियो, अहिले चाहिँ भलका पप, भक्तपुर, ललितपुर, काठमाडौँ, पर्वत, परासी। यो हो कि होइन? हो नि साथीहरू। क्षेत्रफलको आधारमा 5 सानो जिल्ला यही होइन, भलका पप। अब तपाईँहरू आफै विचार गर्नुहोस् त, भक्तपुर परेन, ललितपुर परेन, काठमाडौँ परेन 5मा, पर्वत पनि परेन, पालो कसको त? परासी कि नवलपुरको? आफै विचार गर्नुहोस् त। तपाईँले त्यो दान पढ्नु भएको छ नि, त्यो रङ दाप पढ्नुहोस् है। ल हो, जुन कुरा फिक्स्ड हो त्यसको लागि चाहिँ म कन्फिडेन्टली तपाईँहरूलाई त्यो कुनै कुनै कुराहरू हुन्छ नि विवादास्पद, त्यस्तो टाइपको कुरा मैले के भने आधिकारिक के हुन्छ त्यो छान्ने जिम्मा मेरो है, त्यो खोज्ने जिम्मा मेरो, तपाईँहरू टेन्सन नलिनु होला त्यसको लागि। एकजना साथीले अघि के जात जातिको कुरा गर्दै हुनुहुन्थ्यो, मैले बुझिनँ, त्यो चाहिँ तपाईँको कमेन्ट नै धेरै ठुलो थियो, स्किप भयो है। यदि त्यस्तो छ भने हाम्रो अफिसको नम्बरमा पनि म्यासेज गर्नुहोस्, त्यसको अथेन्टिक एन्सर के छ त्यो पनि म भन्छु है। ल धन्यवाद है। ल अगाडि बढाउँ त साथीहरू, अगाडि बढ्दा हुन्छ। यहाँसम्म अब कसैलाई केही शङ्का केही डाउट छ भने भन्नुहोस् है। रिटर्नमा समय कसरी व्यवस्थापन गर्ने, तपाईँहरू कतिवटा प्रश्न सोध्छ, कति घन्टा छ, त्यो टाइम क्यालकुलेट गरेर घडी हेरेर त्यसरी प्र्याक्टिस गर्नुहोस्। एउटै क्वेसनलाई आधी एक घन्टा दिएर हुँदैन, 7 देखि 8 मिनट कसरी म्यानेज गर्ने त्यो चाहिँ तपाईँहरू विचार गर्नुहोस्। 5 मार्क्सको क्वेसनमा धेरै समय दिएर हुँदैन। सानो जिल्ला पर्वत, पर्वत भनेको गोर्खा गण्डकी प्रदेशको ठुलो गोर्खा, सानो पर्वत। ल ल साथीहरू अगाडि बढ्यो त्यसो भए म अब चाहिँ यो प्रदेशपछि स्थानीय तहको कुरा आउँछ। स्थानीय तह, स्थानीय तह, स्थानीय तह, लोकल लेभल, लोकल बडिज। स्थानीय तह कतिवटा छन् त साथीहरू? 7मा 2 घटाउने 5, 5मा 2 घटाउने 3, 753वटा छन् स्थानीय तह। लोकल बडिज, लोकल लेभल पनि भन्दा हुन्छ। स्थानीय तह 753। अब तपाईँहरू आफै विचार गर्नुहोस्, स्थानीय तहभित्र के के पर्छन् त? गाउँपालिका, नगरपालिका, जिल्ला सभा। त्योभन्दा पनि अगाडि एक दुईवटा कुराहरू तपाईँहरूलाई मैले भने, यो स्थानीय तहको निर्वाचन चाहिँ कहिले भएको थियो त? निर्वाचन चाहिँ जुन चाहिँ दोस्रो निर्वाचन पनि हो, 2079 साल वैशाख 30 गते। अब अर्को चाहिँ कहिले हुन्छ त? 2084 साल वैशाख 30 गते। त्यो हाम्रो संविधानमै व्यवस्था गरिएको छ निर्वाचन हो। स्थानीय तहभित्र के के पर्छन् त? गाउँपालिका, नगरपालिका, जिल्ला सभा। तर त्योभन्दा पनि अगाडि तपाईँहरूलाई मैले के भने त, सरकार कतिवटा छन् नेपालमा? नेपालमा सरकार कतिवटा छ? स्थानीय तह 753, 7मा 2 घटाउँदा 5, 5मा 2 घटाउँदा 3। तर नेपालमा सरकार चाहिँ कतिवटा? Very good, very good, very good. यहाँ 3 भन्नुभएको छ, 761 भन्नुभएको छ। यहाँ सुन्नुहोस् है, नेपालमा सरकार सोधियो भने पहिले चाहिँ 753 थिएन स्थानीय तह, 744, त्यसपछि 766, थिग्रिने समयमा कति त? 753वटा अहिले स्थानीय तह नेपालमा छ। नेपालमा सरकार कतिवटा सोधियो भने 761। सरकार भनेको it means यसरी बुझ्नुहोस्, जनताको प्रतिनिधिहरू। तपाईँहरू आफै विचार गर्नुहोस्, हरेक स्थानीय तहमा एउटा एउटा के छ त? स्थानीय सरकार। तिनीहरूको निर्वाचन भएर के हुन्छन् त? प्रमुख, उपप्रमुख, मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष जुन भन्नुहुन्छ नि, हो त्यो भनेको स्थानीय सरकार। 753वटा के छन् त? स्थानीय सरकार। हरेक स्थानीय तहमा यो मितिमा निर्वाचन भयो होला, हरेक स्थानीय तहमा एउटा एउटा सरकार गठन भयो होला। 753वटा स्थानीय सरकार, 7वटा प्रदेश सरकार, एउटा केन्द्र सरकार, जम्मा कतिवटा त? यही जनपद प्रहरी इन्सपेक्टरमा सोधेको क्वेसन हो। 761वटा नेपालमा के छन् त सरकारहरू? 761वटा। Very good, very good, 761, very good, एकदम सही साथीहरू। स्थानीय तह 753। स्थानीय तहको निर्वाचन कहिले त?
2079 साल वैशाख 30 गते। अब अर्को कहिले हुन्छ त? 2084 साल वैशाख 30 गते। स्थानीय तहभित्र के के पर्छन् त साथीहरू? गाउँ पर्छ, गाउँपालिका रुरल एरिया, नगरपालिका, नगरपालिका म्युनिसिपालिटी, त्यसरी जिल्ला सभा, जिल्ला सभा, जिल्ला सभा, जिल्ला सभा। स्थानीय तह भनेको के हो तपाईहरुलाई यदि कसैले सोधियो भने स्थानीय तह भनेको गाउँपालिका, नगरपालिका, जिल्ला सभा हो। यही व्याख्या गरेको छ, यही परिभाषित, यस्तै परिभाषित गरेको छ हाम्रो संविधानमा है। अब गाउँपालिका भनेको नेपालमा कतिवटा छन् त रुरल एरिया? स्थानीय तहको सबभन्दा तल्लो एकाइ नै गाउँपालिका हो, 460 वटा छ। नगरपालिकाभित्र के के पर्छन् त साथीहरू? नगरपालिका, नगरपालिका, उपमहानगर, उपमहानगर, उपमहानगर र अर्को चाहिँ के पर्छन् त? महानगर, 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 महानगर। अब तपाईहरु आफै भन्नुहोस्, नगरपालिका कतिवटा छन्? नगरपालिका नेपालमा कतिवटा छन्? 276, 276। उपमहानगरपालिका 11, महानगरपालिका कतिवटा त? 6वटा। यो तीनवटै जोड्नु भयो भने कति हुन्छ त? 293। यदि तपाईहरुलाई नेपालमा नगरपालिका कतिवटा यो र यो अप्सनमा छ भने तपाईहरु फर्स्टमा यसलाई चुज गर्नुपर्ने हुन्छ, किनभने संविधानमा स्पष्ट उल्लेख गरेको छ नगरपालिकाभित्र नगरपालिका, उपमहानगर, महानगर विभिन्न क्राइटेरियाहरू फुलफिल गरेर विभिन्न कुराहरूको स्तर उन्नति भएर अनि मात्रै उपमहानगर र महानगरमा परिणत भएको छ। तर एक्चुअलमा यिनीहरू के भित्र पर्छन् त? नगरपालिकाभित्रै। नगरपालिकाभित्र नगरपालिका, उपमहानगर र महानगर पर्छ। नेपालमा कतिवटा नगरपालिका? 293। यसमा कन्फ्युजन हुनु भएन। नेपालमा कतिवटा नगरपालिका? 293। यो छैन भने अनि प्योर म्युनिसिपालिटीलाई टार्गेट गरेर क्वेसन सोधेको छ 276। अब यो जिल्ला सभा कतिवटा हो भनेर तपाईहरुलाई लाग्दै होला मनमा। जतिवटा जिल्ला छ नि हरेक जिल्लामा एउटा एउटा जिल्ला सभा, 77वटा जिल्ला, 77वटा जिल्ला सभा। अब तपाईहरुले यहाँ चाहिँ के बुझ्नुपर्छ त, यो 460 र यो 293 जोडियो भने 753। यो जिल्ला सभा किन जोडिएन? फेरि बुकहरूमा जिल्ला सभा जोडेर पनि 830 लेखेको पाइन्छ, 77वटा जिल्ला सभा पनि जोडिदिन्छ है। तर जिल्ला सभा जोड्न मिल्दैन। जिल्ला सभा एउटा समन्वयकारी अङ्ग हो, स्वायत्त अङ्ग हो। एउटा चाहिँ के गर्छन् त, सम्बन्धित जिल्लामा रहेको स्थानीय तहहरू बीच समन्वय गराउने काम। जस्तै कुनै एउटा जिल्ला मैले इक्जाम्पलको रूपमा लिएँ ललितपुर। अब ललितपुर जिल्लाको जिल्ला सभा कसरी गठन हुन्छ त, त्यो जिल्लाको प्रमुख, it means त्यो जिल्लामा भएको स्थानीय तहको प्रमुख र उपप्रमुखको सहभागिता नै के भयो त त्यो जिल्लाको जिल्ला सभा। जस्तै ललितपुर जिल्लामा एउटा महानगरपालिका छ, दुईवटा नगरपालिका छ, तीनवटा गाउँपालिका, सबै भेराइटी भएको हुनाले मैले ललितपुरलाई इक्जाम्पलको रूपमा लिएँ। अब ललितपुर जिल्लाको जिल्ला सभा कसरी गठन हुन्छ त साथीहरू, प्रमुख र उपप्रमुखको सहभागिताबाट। जस्तै गाउँपालिकामा प्रमुख को हुन्छ? अध्यक्ष र उपाध्यक्ष, उपप्रमुख, प्रमुख अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष। अब तपाईँहरू आफै विचार गर्नुहोस्, तीनवटा गाउँपालिका छ भने कतिजना? 6 जना, 6 जना, 6 जना। नगरपालिकामा प्रमुख को हुन्छ? नगर प्रमुख र नगर उपप्रमुख, जसलाई हामी बोलीचालीको भाषामा मेयर र उपमेयर भन्छौँ, तर संविधानमा मेयर र उपमेयर भन्ने शब्द कतै पनि उल्लेख गरिएको छैन। अब दुईवटा नगरपालिका छ भने 4 जना। महानगरपालिकामा प्रमुख को हुन्छ? मेयर, उपमेयर, त्यही नगर प्रमुख र नगर उपप्रमुख। एउटा छ भने 2 हो। यो 6 4 10 2 12 जनाको समिति नै के भयो त ललितपुर जिल्लाको जिल्ला सभा। It means यसलाई जोड्न मिल्दैन, किनभने अलरेडी त्यो स्थानीय तहबाट निर्वाचित भएको प्रमुख र उपप्रमुखको सहभागिता हो। पर्न चाहिँ जिल्ला सभा स्थानीय तहभित्रै पर्छ, तर जोड्न मिल्दैन। ल ल यो नम्बरमा फोन गर्दा रिसिभ गर्नुहुन्न, कति बजे गर्नुभयो? 9811332116। बिजी आयो कि गर्नुै भएन रिसिभ? साथीहरू, हाम्रो मुस्कान म्यामजी, ल अहिले भर्खरै गर्नुभयो र? ल त्यसो भए एउटा अझै हाम्रो के भन्दैछ नम्बर चाहिँ तपाईँहरूलाई उपलब्ध गराउनुपर्छ। म छिटै त्यो व्यवस्था यहाँ मिलाउन भन्छु हाम्रो टिचर टिमहरूलाई, हाम्रो यो म्यानेजमेन्टको टिमलाई भनेर, अनि त्यसपछि तपाईँहरूको एउटा कल उठेन भने अर्को, अर्को उठेन भने अर्को, त्यसरी चाहिँ हुन्छ है। भर्खरै गरेको कतै बिजी होला अहिले चाहिँ, अब हुन त अफिस बिदा पनि it means खाने समय भइसक्यो होला उहाँहरूको। ल तर पनि म भन्छु है।
साउन्ड अब आयो होला साथीहरू, म्युट भयो है। ल साउन्ड आयो, साउन्ड आयो होला। साथीहरू आयो है। ल ल ठिक छ, ठिक छ। ल अब यहाँ हेर्नुहोस् है, मैले के भने त स्थानीय तह भनेको यही गाउँपालिका नगरपालिका हो, बुझ्नुभयो नि। पर्न चाहिँ यो जिल्ला सभा पनि स्थानीय तहभित्र पर्छन्, तर यो र यो मात्रै जोडिन्छ। किन यो जोडिँदैन साथीहरू? यो चाहिँ के गर्छन् त सहकार्य गराउने काम। जस्तै ललितपुर जिल्लाको कुनै एउटा स्थानीय तहमा गाउँमा रोड बनाउनु पर्यो र त्यो रोड नगरपालिकासँग कनेक्ट गर्नु पर्यो, त्यहाँ सहकार्य चाहिन्छ कि चाहिँदैन? हो, जिल्ला सभा 77वटा जिल्ला छन्, 77वटै जिल्लामा एउटा एउटा जिल्ला सभा छ, त्यसको लागि छुट्टै निर्वाचन हुँदैन, यिनीहरूबाटै प्रमुख र उपप्रमुख त्यहाँ सहभागी हुन्छ, त्यति हो। ल अब चाहिँ यो स्थानीय तहलाई कसरी पढ्ने त साथीहरू? स्थानीय तहलाई एउटा प्रदेशसँग कम्पेयर गरेर अनि त्यसपछि जिल्लासँग कम्पेयर गरेर। अब प्रदेशसँग कम्पेयर गर्नु पर्दा सबै स्थानीय तह एउटै प्रदेशमा छ त? छैन नि। अब यो 753वटा स्थानीय तहलाई 7 भाग लाउनु पर्यो। जस्तै प्रदेशसँग कम्पेयर गर्नु पर्दा मैले यहाँ प्रदेश नम्बर लेखेँ, प्रदेश नम्बर 1 2 3 4 5 6 7, यही 7वटा प्रदेश हो, हो कि होइन? अब हरेक प्रदेशसँग स्थानीय तहलाई तुलना गर्दा, स्थानीय तहलाई तुलना गर्दा जस्तै प्रदेश नम्बर 1 मा कतिवटा स्थानीय तह छ? अब तपाईँहरू आफै विचार गर्नुहोस् त, त्यो 753वटा स्थानीय तह एउटै प्रदेशमा छ त? छैन नि। 7 भाग लाउनु पर्यो। प्रदेश नम्बर 1 मा 137, 2 मा कति छन् 136, 3 मा कति छन् 119, 4 मा कति छन् 85, 5 मा कति छन् 109, 6 मा कति छन् 79, 7 मा कति छन् त 88। यो जम्मै जोड्नु भयो भने 753, एक पनि कम बेसी हुनु भएन है, किनभने एक्ज्याक्ट यो लगभगको डाटा होइन, यो एक्ज्याक्ट फिगर हो, एक्ज्याक्ट नै आउनु पर्यो। जस्तै भोलि गएर तपाईँहरूलाई सोधिन सक्छ बागमती प्रदेशमा कतिवटा स्थानीय तह 119, गण्डकी प्रदेशमा कति 85, लुम्बिनी प्रदेशमा कति 109। यदि तपाईँहरूलाई यो डाटा याद छैन भने जोडा मिलाउमा सोधियो भने 1 2 3 सिरियली हो, 1 2 3 सिरियली हो, सबैभन्दा बढी 1मा छ, त्यसपछि 2मा, त्यसपछि 3मा, त्यसपछि बिजोडा नम्बरहरू 5 र 7मा छ, त्यसपछि बिजोडा नम्बर 5 र 7मा, त्यसपछि जोडा नम्बर 4 र 6मा। सबैभन्दा कम कुनमा छन् त साथीहरू? 6मा। हुनुभयो नि, बुझिसक्नुभयो? एक इयरको लागि जीके आइक्यू तपाईँहरू दुईचोटि तिनचोटि जतिचोटि पनि पढ्दा हुन्छ, त्यसको लागि चाहिँ यो फी हो, 3K हो, 3K 3000 हो फर्स्ट पेपर है। त्यसमा फुल कोर्स लिनुभयो भने पाइन्छ, नभए फर्स्ट पेपर मात्रै। तपाईँहरू दुईचोटि तिनचोटि चारचोटिसम्म रिभिजन हुन्छ त्यति बेलासम्म, तपाईँहरू नै जीके टिचर बनिहाल्नुहुन्छ त्यति बेलासम्म, जीके आइक्यू दुइटैको। पढ्नु पर्यो, नपढिकन त हुँदैन साथी। ल यही नम्बरमा फोन गर्नु होला त्यसको लागि। ल यो त भयो स्थानीय तहको कुरा साथीहरू। स्थानीय तहपछि गाउँपालिका, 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 गाउँपालिका प्रदेश नम्बर 1 मा कतिवटा छन् त? अब 460 मध्ये प्रदेश नम्बर 1 मा 88 वटा, 2 मा कतिवटा छन् त साथीहरू? 59, 3 मा कति छन् त? 74। यति थाहा भयो पुग्यो है। अब यहाँ चाहिँ के गर्नु पर्यो त? यसको एक स्टेप तल एक कम, एक कम 58, यसको एक स्टेप तल एक कम 73। अब चाहिँ बाँकी कति त? दुईटामा बराबर 54 54, 460, 460। त्यसो भए नगरपालिका, नगरपालिका, नगरपालिका प्रदेश नम्बर 1 मा कतिवटा छन्? नगरपालिका प्रदेश नम्बर 1 मा एउटा छ, सरी एउटा भने सरी, एक्सट्रिमली सरी साथीहरू। नगरपालिका प्रदेश नम्बर 1 मा 46वटा, 2 मा कतिवटा छन् त? 73, 3 मा 41, 4 मा कति छन् त? 26, 5 मा कति छन् त? 32, 6 मा कति छन् त साथीहरू? 25, 7 मा 33, 33, जम्मा 276, 276। अब नगरपालिका पछि उपमहानगर र महानगर, उपमहानगर, महानगर र महानगर, महानगर। अब उपमहानगरको कुरा गर्नुपर्दा प्रदेश नम्बर 1 मा उपमहानगरपालिका छ त? छ, दुईवटा छ, 2 मा 3वटा छ, 3 मा एउटा छ, 4मा छैन, 5मा सबैभन्दा बढी 4वटा, 6मा छैन, 7मा एउटा, जम्मा 11वटा। उपमहानगर पछि महानगर, महानगर प्रदेश नम्बर 1मा एउटा छ, 2मा एउटा छ, 3मा 3वटा छ, 4मा एउटा, 5मा छैन, 6मा छैन, 7मा छैन। उपमहानगर, महानगर। अब वाडा सङ्ख्या पनि, ल वाडा सङ्ख्या, वाडा सङ्ख्या, ल तपाईँहरू गेस गर्नुहोस् त सबैभन्दा बढी वाडा सङ्ख्या कुन प्रदेशमा, सबैभन्दा बढी कुनमा? तपाईँहरूको कमेन्ट हेर्छु अनि म लेखाउँछु है, किनभने यस्तो क्वेसन सोधिने सम्भावना अब एकदम हाई छ। सबैभन्दा बढी चाहिँ कुनमा वाडा सङ्ख्या छ? ल कतिजनाको गेस मिल्छ हेरौँ त। ल ल फुल कोर्सको लागि 4-5 जना थियो मसँग पढ्ने साथीहरू, त्यो नम्बरमा कल गर्नुहोस्। यदि ग्रुप नै छ भने हाम्रो मिलाएर गरिदिनुहुन्छ है। पम्पाज एजुकेसन एकदम एफोर्डेबल फीमै गराउँछ है। तपाईँहरू आफै विचार गर्नुहोला, त्यति फीमा त्यति क्वालिटी यदि मिलिरहेछ भने त्यो सही हो कि गलत हो त्यो तपाईँहरू आफै निर्णय गर्नुहोला। हावातालमा यो फिल्म महँगो भयो भनेर त्यो भनेर हुँदैन है, बुझ्नु पर्यो। त्यो फीमा अब टिचरहरूको पनि त एक्सपेन्सेस हुन्छ, टेक्नोलोजीमा हाम्रो त्यस्तो टिमहरू काम गरिरहेको हुन्छ, सबैले त फ्रीमा गरिदिँदैन। ल मैले जिके तपाईँहरूलाई फ्रीमा गराएँ, अरू त गराउन सकिँदैन नि। जिके मात्रै पढेर पनि त पुरै नाम निस्किँदैन नि। जिके को लागि म युट्युबमा अब काम गर्छु नै, मैले भनिसकेँ। तर यहाँ चाहिँ क्लासमा अझै डिटेलमा हुन्छ है साथीहरू। ल त्यो तपाईँहरू पनि बुझ्नु होला। ल धेरै राम्रो फी छ भनेर भन्नुभयो हो, त्यो फीमा क्वालिटी पनि हेर्नुहोस् है। हाम्रो सेकेन्ड थर्ड पेपरको लागि अब फिक्स हो टिचर, त्यही टिचरहरू टिमद्वारा हुन्छ, Mahesh Kohli sir, Kamal Bhusal sir, अनि त्यसपछि हाम्रो चाहिँ एनपी खनाल सर, दुर्गा गिरी सर। उहाँ बाहेक अरू कुनै पनि टिचर छैन है हामीसँग। हामी अरू टिचरको फोटो देखाएर अर्को ल्याउने त्यस्तो पनि हुँदैन। फर्स्ट पेपरको लागि म स्वयं, भीम राणा सर, प्रमोद रिजाल सर, कहिलेकाहीँ आर्थिक खण्डको लागि सुजन तिर्वा सर आउनुहुन्छ। अनि त्यसपछि चाहिँ अरू के त आइक्यूको लागि ईश्वर अधिकारी सर, म्याथको लागि ईश्वर अधिकारी सर, फिक्स्ड हो, यति हो क्या। ल नाम पनि अहिले लेखाइदिन्छु, मानव र मानवको नाम पनि लेखाइदिन्छु, टेन्सन नलिनुहोस् है। ल अब वाडा सङ्ख्याको कुरा गर्नुपर्दा साथीहरू, वाडा सङ्ख्या मैले चाहिँ एक्चुअलमा अझै भन्नुपर्दा यो अनलाइनलाई जस्तो अहिले इन्डियामा भइरहेछ नि, कम शुल्कमा एकदम राम्रो क्वालिटी, जस्तै फिजिक्सवाला तपाईँहरूलाई थाहा होला, खान सर थाहा होला, उहाँहरूले 1 लाखको कोर्सलाई 7,000मा झारिसकेको छ है, 7,000 8,000 त्यस्तोमा झारेको छ। त्यो सिस्टम नेपालमा पनि बिस्तारै आउँछ, एकैचोटि परिवर्तन हुँदैन, परिवर्तन हुन धेरै समय लाग्छ। बिस्तारै बिस्तारै स्टुडेन्टहरू बुझ्दै गइरहेछ, सबै कुराहरू बिस्तारै बिस्तारै डिजिटल नै हुन्छ साथीहरू। ल त्यही भएर हामी चाहिँ डिजिटलमा बढी फोकस गरिरहेछौँ। वडा सङ्ख्याको कुरा गर्नुपर्दा प्रदेश नम्बर 1 मा कतिवटा छन् त? 1 1 5 7। 2 मा कतिवटा छन् त? 1 2 7 1, 1 2 7 1 है। त्यसै प्रदेश नम्बर 3 मा 1 1 2 1। 4 मा कतिवटा छन् त? 7 मा 2 घटाउँदा 5, 5 मा 2 घटाउँदा 9। त्यसै गरी प्रदेश नम्बर 5 मा कतिवटा छन् त? 9 8 3, 9 8 3। 6 मा कतिवटा छन् त? 7 मा 1 जोड्दा 8। यो चाहिँ एकचोटि 4 को म हेर्छु है अहिले। 7 मा कतिवटा छन् त? 7 मा 3 घटाउँदा 4। यो चाहिँ 7 मा 2 घटाउँदा 5, 5 मा 2 9, त्यही होइन। ल यो जम्मै जोड्दा कति त? नेपालमा कतिवटा वडा सङ्ख्या छन्? 6743, 6 को 1 बढी 4 को 1 कम। ल ल यो पछि आइक्यूको क्लास हुन्छ, आइक्यू यो पछि आइक्यूको क्लास हुन्छ। ल युट्युबमा हजुरको जिके धेरै हेल्प गरेको छ, ल धन्यवाद है। मैले एक समयमा पुरै युट्युबमै सबै जिकेको भिडियो हालिदिउँ भनेर सोचेको थिएँ, अब समय, टेक्नोलोजी र अझै अरू अरू कुराहरू नमिलेर मैले त्यहाँ रेगुलर गर्न सकिनँ साथीहरू, नभए मेरो उद्देश्य नै त्यही थियो। ल ल ठिक छ है।
ल साथीहरू, त्यसो भए सबैभन्दा बढी वडा सङ्ख्या भएको प्रदेश कुन हो त? मधेस प्रदेश, मधेस प्रदेश, मधेस प्रदेश। ल के छ युट्युब आइडी सर? पुरै हाम्रो के भन्दैछ, पुरै दुनियाँलाई थाहा छ, हाम्रै स्टुडेन्टहरूलाई थाहा छैन। जीके विथ दीपक शाह हो। ए बाबा, खरिदारको म्याद भइरहेछ छैन। कानुन खण्ड चाहिँ हाम्रो एनपी सरले गरिसक्नु भएन। अब लेखा खण्ड मैले के भने कमल भूषाल सरबाट हुन्छ भनेर तपाईँहरूलाई कमिटमेन्ट गरिसकेपछि कमल भूषाल सरको लागि वेट गर्नुपर्छ है। अहिले चाहिँ फर्स्ट पेपरलाई तपाईँहरूले बढी फोकस गर्नुपर्छ। हामीलाई पनि स्ट्राटेजी थाहा छ कसरी स्टुडेन्टहरूको सबै कुराहरू व्यवस्थित गर्ने। तपाईँहरू अब चाहिँ फर्स्ट पेपरको इक्जामको अब थोरै दिन बाँकी छ, हो कि होइन? यता फर्स्ट पेपर बिग्रियो भने सेकेन्ड र थर्ड पेपर दिन पाइन्छ त साथीहरू? पाइँदैन। ल एक लट अलरेडी सकिसकेको छ, अब यो अर्को लट। एनटिसीको म्याथ चाहिँ हाम्रो ईश्वर सरले हो। ल अब यहाँ चाहिँ क्लासमा त्यो बाहिर कुराहरू नगरौँ है। ल के भन्नुभयो, किताब पछि फरक फरक भेटिन्छ, तपाईँको क्वेसनै मैले पढ्न पाइनँ, एकचोटि फेरि कमेन्ट गर्नुहोस् त। ल ल हुन्छ हुन्छ। ल साथीहरू, अब म चाहिँ अब यहाँबाट क्वेसन कसरी सोध्छ त्यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। बढी र कम, जस्तै सबैभन्दा बढी स्थानीय त कोशी, सबैभन्दा कम कर्णाली, सबैभन्दा बढी गाउँपालिका कोशी, सबैभन्दा कम यहाँ सोध्न मिल्दैन, बराबर दुईवटामा छ 6 र 7। सबैभन्दा बढी नगरपालिका कुन त साथीहरू? मधेस, सबैभन्दा कम कर्णाली, हरेक कुरामा कर्णाली। ल राष्ट्रपति चुरे संरक्षण 37, पहिले चाहिँ 36 थियो, अहिले चाहिँ 37 है। किनभने त्यो नवलपरासी टुक्रिएर नवलपुर र परासी भइसक्यो देवेन्द्रजी, त्यो बुझ्नु पर्यो। ल त्यो हामी चुरेमा पढ्छौँ नै, चुरे संरक्षण क्षेत्र, राष्ट्रपति चुरे संरक्षण क्षेत्र त्यो पढ्छौँ नै। चुरेको अग्लो भाग, चुरेलाई कोशीतिर के नामले चिनिन्छ, बागमतीतिर के नामले चिनिन्छ, दाङ देउखुरीतिर के नामले चिनिन्छ, भारततिर के नामले चिनिन्छ, सबै कुराहरू हामी पढ्छौँ। कति प्रतिशत भूभाग उग्रेको छ, अग्लो भाग के हो, त्यो सबै कुराहरू पढ्छौँ। उपमहानगर सबभन्दा बढी कुनमा छन् त साथीहरू? उपमहानगर सबभन्दा बढी 5मा, महानगरपालिका सबभन्दा बढी बागमतीमा, वाडा सङ्ख्या सबभन्दा बढी मधेसमा, सबभन्दा कम कर्णालीमा। अब यहाँबाट एउटा क्वेसन हो, क्वेसन के बन्न सक्छ त? गाउँपालिका भन्दा बढी नगरपालिका भएको प्रदेश कुन हो? कमेन्ट गर्नुहोस् त फटाफट। ल देवेन्द्रजी, मैले भनेको कुरा बुझ्नुभयो, 37 हो त्यसको एन्सर। ल भेरी गुड। गाउँपालिका भन्दा बढी नगरपालिका। र डेली एक सेट क्वेसन पनि हुन्छ, त्यो एक सेट फेरि आज पनि 9 बजे म लाइभ आउँछु है साथीहरू। भेरी गुड। मधेस प्रदेश, मधेस प्रदेश गाउँपालिका भन्दा बढी नगरपालिका भएको प्रदेश कुन हो त? मधेस प्रदेश। गाउँपालिका 59, नगरपालिका कति छ त? 73। एक्चुअलमा के हुनु पर्यो त साथीहरू? गाउँपालिका बढी, किनभने गाउँपालिकाको सङ्ख्या कसको तुलनामा त? नगरपालिकाको तुलनामा बढी छ। तर एउटा प्रदेशमा के भइदियो त? गाउँपालिका भन्दा बढी नगरपालिका भइदियो। त्यो प्रदेशको नाम के हो त? कुन प्रदेश त साथीहरू? मधेस प्रदेश। ल रिजल्ट किन आएको छैन? रिजल्ट डेली आउँछ, यदि आएन भने 9 बजेसम्म आउँछ। ल साथीहरू, आजलाई मैले यति नै गराएँ। अब।